कुनै बेला काठमाडौँलाई रामेछाप जिल्लाको 2 नम्बर क्षेत्र जोड्ने प्रमुख सडकको रूपमा रहेको मुढे–शैलुङ–दोरम्बा सडक बन्द भएको 16 वर्षपछि पुनः सञ्चालनमा आएको छ। रामेछापको शैलुङ क्षेत्रलाई काठमाडौँसँग जोड्ने यो सडक रामेछाप जिल्लाको पहिलो प्राथमिकताको सडकको रूपमा रहेको थियो। त्यसैले 2054 सालमा कैलाश प्रसाद ढुङ्गेल नेतृत्वको जिल्ला विकास समिति बने लगत्तै रामेछाप जिल्लामा खरिद गरिएको जिल्ला विकास समितिको पहिलो डोजर यही सडक निर्माण गर्न शैलुङको मृगस्थली भिरमा पठाइएको थियो। तर तत्कालीन विद्रोही माओवादीका कार्यकर्ताले सडक खन्न गएको डोजर जलाइदिएपछि सडक निर्माण कार्य रोकिएको थियो। पछि स्थानीय दोरम्बा, डडुवा, गौस्वारा, टोकरपुर लगायतका गाविसको प्रयासमा सो सडक निर्माण भई सिन्धुपाल्चोकको मुढेबाट दोलखाको कालापानी हुँदै रामेछापको शैलुङ निस्किएर दोरम्बासम्म नियमित बस सेवा सञ्चालन भएको थियो। बीपी राजमार्ग खुलेपछि शैलुङ क्षेत्रलाई बीपी राजमार्गसँग जोड्ने विभिन्न सडकहरू बने। त्यसपछि शैलुङको बाटो बन्द भयो। दोलखाको कालापानीसम्म नियमित यातायात सञ्चालन भएका भए पनि रामेछाप क्षेत्रमा भने यातायात साधन चलेनन्। यो सडक स्थानीय तहको प्राथमिकतामा पनि परेन। त्यसैले सडक मर्मत सुधार तथा यातायात सञ्चालनमा रामेछापको दोरम्बा शैलुङ गाउँपालिकाले कहिले बजेट छुट्याएन। जब गएको असोज 10 गतेबाट 3 दिनसम्म परेको भीषण वर्षाले बीपी मार्ग बगायो र बीपी मार्गलाई रामेछापसँग जोड्ने सुनकोशी नदीका पुलहरू बगायो, त्यसपछि बल्ल शैलुङ क्षेत्रले यो सडकको आवश्यकता महसुस गर्यो। स्थानीय सरकारको प्राथमिकतामा नपरे पनि दशैंको मुखमा सडक सञ्चालन गरी नागरिकलाई घर आउजाउ गर्न सहज बनाउन तथा शैलुङको तरकारी काठमाडौँसम्म पुर्याउनको लागि बाटो खुलाउने काममा दोरम्बा शैलुङ गाउँपालिका 1 का वडा अध्यक्ष प्रेम कुमार लामा र वडा नम्बर 2 का अध्यक्ष मेचमान योन्जन खट्नुभयो। खोला खर्क क्षेत्रका होटल व्यवसायीले पनि सडक निर्माणको लागि लगानी गर्नुभयो। निरन्तरको अथक प्रयासपछि काठमाडौँबाट सिन्धुपाल्चोकको मुढे हुँदै रामेछापको दोरम्बासम्मको सडक सञ्चालनमा आएको छ। सडक सञ्चालनमा आएसँगै रामेछापको डडुवा, गौस्वारा, दोरम्बा, टोकरपुर लगायतका क्षेत्रका बासिन्दाहरूलाई काठमाडौँ आउजाउ गर्न सहज भएको छ। अहिले मुढे दोरम्बा सडकमा काठमाडौँबाट नियमित बस सञ्चालन हुन लागेका छन्। त्यस्तै शैलुङ क्षेत्रको आलु लगायतको तरकारी ढुवानी गर्ने मालवाहक गाडी पनि नियमित रूपमा यो सडकमा सञ्चालन भइरहेका छन्।